सरकारले मनोनयनको प्रक्रिया 7 दिन लम्ब्याउन एक्सर्साइज गरेछ। काङ्ग्रेस पार्टी विभाजनको विरुद्ध सर्वोच्च अदालतमा रिटमा जाने भएछ। अनि बालेनले राजीनामा नदिकन रविलाई भेट्न रविको केन्द्रीय कार्यालय गएछन्। आज धनुषामा गएर मधेसमा शानदार कार्यक्रम गरेर हल्ला गर्दै थियो हिजो। हल्ला एकातिर, कुरा अर्कोतिर। सकिएको त्यो त्यागेको अब चाहिँदैन भनेको मेयर छोड्न 7 दिनलाई नसक्ने मान्छे यो देशको प्रधानमन्त्री हुन्छ भनेर मान्छेले भनिदिनु पर्ने, अरूले पत्याइदिनु पर्ने, विडम्बना, लाजमर्दो कुरा। योभन्दा लाजमर्दो कुरा केही हुन्छ? निर्वाचनप्रति हाम्रा आशंका थिए। 23 र 24 गते विद्यार्थीहरूलाई स्कुल ड्रेस लगाएर ल्याएर, स्कुल ड्रेस लगायो भने गोली हान्दैन भन्न लगाएर, बरबरा फाउन्डेसनको पैसा खर्च गरेर, टिओबी मार्फत मोटरसाइकलको भ्याटभ्याटे पड्काएर, हाम्रो नेपाली भनेर पानीमा खान नआउने कुरा मिसाएर, सुदन गुरुङ लगायतका लुसिफरका खेतालाहरू परिचालित गरेर, विद्यार्थीहरूलाई हत्या गर्ने वातावरण बनाएर, स्नाइपरहरू घुसाएर, सार्पसुटरहरू घुसाएर, एम्बुलेन्सबाट गोली हानेर अनि त्यो दोष प्रधानमन्त्री र गृहमन्त्रीलाई लगाउने लुसिफरहरू र तिनका मालिकहरू एउटै हुन्। सबका मालिक एक ही हो। यो चुनावमा तिनको छिनोफानो हुन्छ, हामी पहिचान गर्छौँ तिनीहरू को को हुन् भन्ने कुरा। केपी ओलीले राजीनामा दिनु, रिपोर्टिङ गरिएको थियो 12-13 हजार मान्छे आउँछन् भनेर सुरक्षा व्यवस्था फितलो बनाइएको थियो। निषेधित क्षेत्र कसले तोड्यो, किन तोड्न लगाइयो, प्रहरीले किन स्ट्रङ सुरक्षा दिएन, हाम्रो सिंहदरबार जल्दा सेना किन टुलु टुलु हेरेर बस्यो, हाम्रो सर्वोच्च जल्दा सेना किन टुलु टुलु हेरेर बस्यो, सदन जल्दा किन हेरेर बस्यो? सिंहदरबार जलाउने आफ्नो श्रीमतीले सरकारी गाडी दुरुपयोग गरेर बिदाको दिन चढे बापत प्रहरीले सोधखोज गर्दा सिंहदरबार जलाउँछु भनेर लुसिफरले किन भन्यो अनि सिंहदरबार किन जल्यो? यसको हिसाब किताब हामी खोज्छौँ हामी। 24 गते हाम्रो सारा राष्ट्रिय सम्पदाहरू किन जलाइयो, किन ध्वस्त पारियो, औद्योगिक प्रतिष्ठानहरू किन जलाइयो, व्यक्तिका घरहरू किन जलाइयो? केपी ओलीको राजीनामा मागेको होइन, केपी ओलीले थप क्षति नहोस् भनेर राजीनामा दिनुभयो त किन जलाइयो? यसको खोजी नीति हुन्छ। राष्ट्रिय लुसिफरहरू, दलालहरू, मतियारहरू लगभग हामीले चिनिसक्यौँ। अब यसको मालिकको पनि खोज्ने अभियान हो यो चुनाव। हामी खोज्छौँ यसपालि। जायज मुद्दा उठाएका जेनजीहरू जसले 23 गते 2 बजेसम्म मात्रै उनीहरूको हातमा थियो यो आन्दोलन र सडक। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भने जेनजीहरूले म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुभयो केपी ओलीले। एजेन्डा कहाँ नमिलाएको थियो? उल्टो केपी ओली र एमालेका नेताले भ्रष्टाचार गरेर आरोप लगाए। ए सुशीला कार्की, जेनजीकी हजुरआमै, 4 महिना भयो एमालेको यो पङ्क्तिलाई भ्रष्टाचारको आरोप लगाउन हिम्मत छ तिमीसँग? यो हिसाब किताब हामी गर्छौँ। तिम्रो कुन मालिकले सिकाएर हामीलाई भ्रष्टाचारी बन्यौ? यो चुनावमा हामी सोध्छौँ। अनि योसँग तिमीलाई प्रश्न पनि छ, कुलमानको भ्रष्टाचारलाई कारवाही गर्न सक्छौ तिम्रो पूर्व मन्त्रीको? 3वटा मन्त्रालय कब्जा गरेर 60% बजेट कब्जा गरेर पुराना टेन्डर सबै रद्द गरेर नयाँ टेन्डर सबै गरेर चुनाव लड्नको लागि अरबौँ पैसा कलेक्सन गरेको पछिल्लो यथेष्ट प्रमाण र उदाहरणहरू हामीसँग छ। सुशीला हजुरआमै कारवाही गर्छौ जेनजीको हजुरआमा? सक्छौ? विद्युत प्राधिकरणको एमडी हुँदा ट्रान्समिसन लाइन मुनिका सारा जग्गा खरिद गरेर दलाली गरेका, भ्रष्टाचार गरेका अनियमितका काण्डहरू हामीसँग छन्। भक्तपुर ट्रान्समिसन लाइनदेखि मकवानपुर ट्रान्समिसन लाइनसम्म अनियमित ढङ्गले खरिद गरेका ट्रान्समिटरहरू लुकाइएर माटोले पुरेर राखेका अवैध कारोबारहरू छन्। नेपो बेबी भने होइन, सूर्यविनायक धुलिखेल सडक खण्डमा डडेलधुराको नबनेको 10 अर्ब ल्याएर पैसा हालिदिए। कुलमान मेरा मित दाई हुन्, मित भाइ हुन्, गोकुल बास्कोटाका मितेरी साइनो भएका हुन्, शेरबहादुर तामाङको नाता पर्छ, किन हालेको? किनभने कुलमानको भतिजोले लामा कन्स्ट्रक्सनको 75 पैसा सेयर किनेका छन् र त्यो 10 अर्ब पैसा ल्याएर भियो गरेर उनी पैसा लिएर चुनावी खर्च जुटाउँदैछन्, त्यही भएर यहाँ बजेट हालेका छन्। 11 वटा भन्दा बढी हार्डवेयर पसलहरू छन् र जलविद्युतका सम्पूर्ण कामहरू ती आफ्ना दाजुभाइ दिदीबहिनीका हार्डवेयर पसलबाट कारोबार हुन्छ। यस्ता असङ्ख्य उदाहरण छन्। 2 अर्बभन्दा बढीका धेरै भ्रष्टाचारका सेटिङहरू छन्। अख्तियारमा दर्जनौँ मुद्दा छन्, यसको छानबिन गर्न सक्नुहुन्छ? बालेनजीलाई मेरो प्रश्न छ, के गर्नुभयो 3 वर्षमा? काठमाडौँको नदी किनारामा 40 मिटरको मापदण्ड लगाएर 58,000 जनतालाई सुकुम्बासी बनाउनु भयो। यहाँको भूमिपुत्र नेवार समुदायलाई सुकुम्बासी बनाउनु भयो। यहाँका साना व्यवसायी 7 लाखभन्दा बढीलाई विस्थापित गर्नुभयो। मधेसको छोरो भन्नुभयो। अधिकांश मधेसीहरू सम्मिलित भएको कबाडी व्यवसायलाई समाप्त गर्नुभयो। एउटा विज्ञापन आउँछ, आमा फोहोरवाला आयो। आमाले भन्छन् फोहोरवाला त हामी हो छोरा, तिनीहरू त सफाइवाला हुन्। फोहोरवाला त बालेन हो, तिनीहरू सफाइवाला लखन्डे काम बालेनले गर्यो। यसको हिसाब किताब हामी यसपालि चुनावमा गर्छौँ। सबैभन्दा धेरै भ्रष्टाचारको निवेदन परेको महानगरपालिका काठमाडौँ महानगरपालिका गजबको उपाधि प्राप्त गरेको छ बालेनले। हिम्मत छ बालेनजी अख्तियारलाई छानबिन गर्नको लागि? बालेनको उपलब्धि हेऱ्यौँ हामीले। न्यु रोड र दरबार मार्गमा फुटपाथ बनाएको गजबको उपलब्धिले। वर्षको 25 अर्ब बजेट छ। दरबार मार्गको 300 मिटरमा मार्बल ओछ्याएर, न्यु रोडको 400 मिटरमा ब्लक ओछ्याएर गरेको उपलब्धि गजबको उपलब्धि। केपी ओली बसेको मेरो गुन्डु हेर्न आउनुहोस्, भक्तपुर सडकमा हेर्नु पर्दैन। सूर्य विनायकबाट 4.5 किलोमिटर, 3.5 किलोमिटर, ठिमीबाट 4.5 किलोमिटर, टोटल जोड्दा 8 किलोमिटर हुन्छ। त्यो 8 किलोमिटर सडक मात्र हेर्नुहोस् त, नमुना मात्र हो। महेश बस्नेत सांसद हुँदा 25 अर्ब लगेर भक्तपुरको 2 नम्बर क्षेत्रमा गरेको काम मध्यपुर र सूर्यविनायक पर्छ। त्यो भनेको काठमाडौँ महानगरपालिका जत्तिकै छ। तपाईँले 25 किना 75 अर्ब बजेट र 5 वर्षमा टोटल 25 अर्ब लगेर बजेको बजेट बालेनभन्दा 100 गुणा बढी महेश बस्नेतले काम गरेको छ। बालेनजी महोत्तरीबाट झापा होइन, आउनुहोस् काठमाडौँको विकास देखाउनुहोस्, आउनुहोस् भक्तपुरको विकास देखाउनुहोस्। चुनाव लड्नको लागि म निम्तो दिन्छु, चुले निम्तो, भक्तपुर क्षेत्र नम्बर 2 मा आउनुहोस्। हिम्मत छ? आउनुहोस् 2 नम्बर क्षेत्र, मैले निम्तो दिएँ तपाईँलाई। अनि बालेनको राजनीति भनेको महाकाली नाच अथवा चाहिँ नि हाम्रो मच्छिन्द्रको भोटो देखाउने जात्रा जस्तो हो। एउटा पर्व हुन्छ, त्यो पर्व एउटा निश्चित तिथि हुन्छ, त्यो तिथिमा हाम्रा भगवानहरूको पूजाआजा गर्ने प्रचलन छ। दसैँ आएपछि नवदुर्गा पूजा हुन्छ, तिहार आएपछि लक्ष्मी पूजा हुन्छ, मच्छिन्द्रनाथको भोटो देखाउने बेला आएपछि भोटो देखाइन्छ। अनि बालेन चुनाव जित्छ, 3 वर्षसम्म भूमिगत हुन्छ, लुसिफर भएर हिँड्छ, खान नहुने कुरा खान्छ, के के गर्छ, अरू कसैले लेखिदिएको स्ट्याटस लेख्छ। अनि हामीले त अनेक फार्मिङ सुनेका थियौँ, एप्पल फार्मिङ, हाम्रो मुस्ताङका साथीहरूले एप्पल फार्मिङ गर्नुहुन्छ, फ्लावर फार्मिङ, के के फार्मिङ, अनेक फार्मिङ छ। तर यिनीहरू त अहिले के फार्मिङ गर्दैछ भने social media farming, AI farming, Facebook farming. 100 जना जी टोलीले राख्यो अगाडि, 100वटा कम्प्युटर राख्यो, अनि नो ओली ओन्ली बालेन भनेर लेखेर गुगलमा बालेन रवि र घन्टी, भूगोलमा केपी ओली र नेकपा एमाले। यसपालिको चुनाव यही हो। चुनावी नारा के हो एमालेको? एमालेको चुनावी नारा राष्ट्रिय राष्ट्रियता र नेपाली जनताको सार्वभौम सत्ताको निमित्त आफ्नो ज्यानको बलिदान दिन तयार भएको राजनेता केपी ओली यो मुलुकको भावी प्रधानमन्त्री हो। यही हो हाम्रो नारा। लुसिफर र विदेशी दलाल बनेको लुसिफर बहिष्कार गरौँ, यही हो हाम्रो नारा। छिमेकी राष्ट्रहरूसँग सम्बन्धलाई सुव्यवस्थित गर्ने, व्यापार तथा पारगमन सन्धि गरेर हिन्द महासागर र कलकत्ता महासागरसँग रहेको व्यापारिक सम्बन्धलाई चाइना र प्रशान्त महासागरसँग पुर्याउने, आर्थिक स्रोतमा हामी कमजोर हौला, सैन्य शक्तिमा हामी कमजोर हौला, भूगोल हाम्रो सानो होला, जनसङ्ख्या हाम्रो सानो होला, तर अमेरिका, जापान, चाइना र इन्डियाभन्दा नेपाली जनताको सार्वभौम सत्ता कहिले पनि कमजोर छैन र संसारभरि नेपालको गौरव बनाउने ओली डक्टियन निर्माण गर्ने केपी ओलीलाई भावी प्रधानमन्त्री, हाम्रो नारा यही हो। विदेशीको दलाल बनेर अखिल र नेविसङ्घ कलेजमा नबनाऊ भन्दै युथ काउन्सिल बनाएर बर्बरा फाउन्डेसनको सदस्य भएर, हामी नेपालीको सदस्य भएर, विदेशीको गुलाम भएर, दाताहरूको पैसा हसुरेर नेपालको राष्ट्रियतालाई बेच्ने लुसिफर दलाल र विदेशका एजेन्टहरूलाई बहिष्कार गरौँ, यही हो यसपालिको हाम्रो नारा, यही हो हाम्रो एजेन्डा। गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी नेकपा एमाले अभियान ल्यायो। जिडिपीमा सहकारीले 11% भन्दा बढी योगदान दियो, 7 लाखभन्दा बढी मान्छेलाई रोजगारी दियो। आज त्यो सहकारी डामाडोल छ। 3 वर्षदेखि सहकारीमा पैसा झिक्न मात्रै जान्छन् सेयर सदस्यहरू, पैसा राख्न कोही आउँदैन। त्यही भएर आज नेपालमा भएका बीसौँ हजार सहकारीहरू डुबेका छन्। सहकारीको माध्यमबाट ग्रामीण जीवनको अर्थतन्त्रमा नाटकीय सुधार ल्याउने पार्टी नेकपा एमाले हो। जतिखेर मनमोहन अधिकारीको सरकार आएर हाम्रो अर्थतन्त्रको 3 खम्बे नीति भनेर सहकारीको व्याख्या गरेका थिएनन् भने निजी क्षेत्र, सरकारी र सहकारी नेपाली अर्थतन्त्रका मूल आधार स्तम्भहरू हुन् भनेर मनमोहन सरकारले व्याख्या गर्यो। गाउँ गाउँमा सहकारी, घरमा रोजगारीको अवधारणा ल्यायो अनि सहकारी मार्फत ग्रामीण जीवनमा पुँजीवादी व्यवस्था आयो, सामन्तवाद सकियो। त्योभन्दा अगाडि 2-4 हजार चाहियो भने हाम्रो हजुरबा हजुरआमाहरूले, हाम्रो बुवा आमाहरूले कपाली तम्सु लेखेर हाँडीको मोसो तेलमा दलेर ल्याप्चे लगाएर धेरैका घर खेतहरू बिल्लीबाट भएका छन् र धेरैलाई बिचली बनाएका थिए। ग्रामीण जीवनको शोषण, दमन र उत्पीडन र अर्थतन्त्रलाई समाप्त गर्ने पार्टी नेकपा एमाले हो र त्यसको सहकारीको अभियन्ता मनमोहन अधिकारी हो, नेकपा एमाले हो, भरतमोहन अधिकारी हो। आज त्यो सहकारी ठग, ती साग बेच्ने, मकै बेच्ने, दाउरा बेच्ने, ती हाम्रा आमा दिदीबहिनीहरूलाई जम्मा गरेको पैसा र ग्रामीण जीवनको अर्थतन्त्रलाई नाटकीय परिवर्तन गर्ने, त्यो सहकारीलाई समाप्त गर्ने सहकारी ठग रवि लामिछाने, त्यो सहकारीको अभियन्ता नेकपा एमाले कमरेड केपी ओली, हाम्रो भोट त्यसलाई सहकारी ठग रवि लामिछाने बहिष्कार लहट्ने हो, लहट्ने हो। यसपालिको आन्दोलनको एजेन्डा त्यही हो। दर्जनौँ मुद्दा बोकेर हिँडेको छ, 4-5वटा श्रीमती बोकेर हिँडेको छ, अमेरिकामा गएर 9वटा मुद्दा बोकेर हिँडेको छ, रिस उठेपछि ड्राइभरलाई धकेलिदिएर मारिदिएको छ, रिस उठेपछि 100 जना आत्महत्या गर्न बाध्य बनाएको छ। अपराधी ज्यानमारा लुटेरा ठगलाई बहिष्कार गर्ने हो, लहट्ने हो। सुशासन दिने, भ्रष्टाचार दिने केपी ओलीलाई प्रधानमन्त्री बनाउने यसपालिको एजेन्डा त्यही हो। गरिबलाई लखट्ने, गङ्गालाल अस्पताल अगाडि ब्याचलर पढिरहेको एउटा युवा चिया बेचिरहेको थियो, कुट्दै लखेट्यो। यो चिया बेचेर म मेरो आमालाई पाल्छु र दिउँसो कलेज जान्छु भनेर रुँदै उनले बोल्यो। चिया बेच्ने मेरो भाइलाई लखट्दै कुट्दै त्यो जेन्जीलाई उचाल्दै सिंहदरबार जलाउने बालेन शाह मुर्दाबाद, मेरो साग बेच्ने आमालाई लखट्ने बालेन शाह मुर्दाबाद, मेरो दुध बेच्ने आमालाई लखट्ने बालेन शाह मुर्दाबाद। र नेकपा एमाले गरिब पीडित र शोषितहरूको पक्षमा छ। म जस्तै दुध बेच्नेहरूलाई यो तहमा ल्याउँछ र तिमीहरू जस्ता भ्रष्टाचारी अपराधीहरूलाई कारवाही गर्छ, कारवाही गर्छ। सिंहदरबार जलाएको हिसाब खोज्छ, चुनावपछि एमालेको सरकार बन्छ।
प्रधानमन्त्री केपी ओली भनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ, एक एक तह लगाउँछ, लगाउँछ, एक लगाउँछ, दुई लगाउँछ, तीन लगाउँछ। मदन भण्डारी आउला नआउला, नेकपा एमाले त आयो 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 आयो। यहाँ मञ्चमा रहनुभएका कोही उम्मेदवार नआउनु होला, तर एमाले त बहुमत लिएर आयो आयो आयो, कसैले रोक्न सक्दैन। मरे मान्छेको नलीखुट्टो बजाउँदै कुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टो च्यापेर टुइँ गर्दै 6 गते गएर जित्ने त्यति मूर्ख छन् झापावासी। न साइनो, न सरकार, न माओली, न ज्वाइँ चेलो, न जन्मेको, न हुर्केको। ए बालेन हिम्मत छ भने महोत्तरीमा लड, ए रवि हिम्मत छ भने भक्तपुर एक नम्बरमा आऊ, कि म नगरकोट जन्म्या होइन भन, भक्तपुरप्रति गौरव गर। चौथो थियो एमाले भक्तपुरमा, हार्ने सम्भावना थियो। 70मा चुनावमा जाने कि नजाने केपी कमरेडले सोद्धा मलाई भन्नुभयो, म हार्न जान्छु कमरेड, म हार्न तयार छु, भक्तपुरलाई जिताउँछु, म पछाडि पर्न तयार छु, भक्तपुर विकास गर्छु, भक्तपुरलाई सिंहदरबार जोड्छु भनेर म 70मा चुनाव हारेँ, 74 जितेँ, भक्तपुरमा कायापलट गरेँ। अनि यही लुसिफरलाई विरोध गरे बापत म हारेँ भन्छन् साथीहरू। ठिक छ, म स्वीकार्छु। लुसिफर चिनिसके, विदेशी दलाल चिनिसके, कमसेकम एमाले काङ्ग्रेस भएको भए त सिंहदरबार त जलाउनु थिएनन्, सर्वोच्च त जलाउनु थिएनन्, सदन त जलाउनु थिएनन्, शान्ति सुरक्षा त दिन्थे। त्यही भएर ध्वंस नगर्ने, अराजकता नगर्ने, लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने यही एमाले भोट हाल्ने हो, यही सूर्य चिन्हमा भोट हाल्ने हो, यही केपी ओलीलाई प्रधानमन्त्री बनाउने हो। त्यो लौरो अभियानमा बाले र उसका पिए बाहेक हामी सबै 368 जना एक ठाउँमा छौँ कमरेड, हामी सहकार्य गरेर जान तयार छौँ। पुराना दलप्रतिको हाम्रो बुझाइ गलत रहेछ, केपी बाप्रतिको हाम्रो बुझाइ गलत रहेछ, महेश दाईप्रतिको हाम्रो बुझाइ गलत रहेछ। अब हामी अनि 77 जना मान्छे मरेको एमालेलाई, यो 77 जना मान्छे मरेको दोष लुसिफर बालेले लिनुपर्छ, रवि लामिछानेले लिनुपर्छ। 14,000 कैदी भगाएको होइन, हतियारलाई समाजमा फिजाएको होइन, लुटपाट आतङ्क चलाएको होइन। रवि लामिछाने बाहिर जाँदा 12,000 मान्छे मरेका होइनन्। रवि लामिछानेसँग निस्केको मान्छेले काभ्रेमा गएर श्रीमती मारे होइन, धादिङमा गएर आमा मारे होइन, झापामा गएर लागु औषधको कारोबार गरे होइन, सिन्धुपाल्चोकमा गएर सेयर होल्डर मारे होइन, जलविद्युत आयोजनाको सेयर होल्डर मागे होइन, नागरिक उड्डयन प्राधिकरणमा गएर कमिसन मागे होइन। अहिले अदालतलाई धम्काउने, सरकारी कार्यालय जाने, कमिसन खाने, पैसा माग्ने, यो सबैको नाइके रवि लामिछाने हो। यसको हिसाब किताब हुन्छ। नेपाल गृह स्टेटमा किन परेको? अवैध ढङ्गले कमाएका सम्पत्तिहरू लुकाएर राखे, स्विजरल्यान्ड लए, कहाँ लए, भ्याटिकन सिटी लए भन्ने कारणले नेपाललाई गृह स्टेटमा राख्न खोजेको ओएमएफले। अब त गृह स्टेटमा होइन, ब्ल्याक स्टेटको रूपमा राख्ने खतरा बढेको छ। रवि लामिछाने सँगसँगै नेपाली समाजले झन्न झन्न बिर्सेको जीबी राई, मलेसियाको मन्त्रीसँग मेरो कुरा भयो, लोकेसन ट्रेकिङ भइसक्यो, हामी ल्याउँछौँ भने होइन, त्यो भने त लुकेर बस, त्यतै बस, ए मन्त्रीज्यू त्यतै राख्नुहोस् है, यो अब त बर्बाद हुन्छ भनेर रहेछ नि त, कुरो बुझ्यो नि त। रवि लामिछाने गृहमन्त्री हुने बेलामा मलेसियामा सेटिङमा बनाइएको रहेछ जीबी राईलाई, अहिले बेलायतमा राखिएको छ भन्ने कुरा सुनिँदैछ। जीबी राईको मुद्दा फिर्ता। कुरा बुझेन, कुरा बुझेन। दुलो न सुल्यो यो जेरीभित्र गुलियो कताबाट उल्यो बा भन्थ्यो बच्चाले जेरी खाँदा। यिनका कुरा सबै बुझिसकेका छौँ हामीले। त्यही भएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता गर्ने तिम्रा कुकर्मको विरुद्ध हिसाब किताब हुन्छ, एक एक गरी हिसाब किताब हुन्छ। त्यही भएर यी कुकर्मीहरूलाई हराउने हो, पराजित गर्ने हो, नेकपा एमाले जिताउने हो। नेकपा एमाले जिन्दाबाद, सहकारी ठग राष्ट्रघाती अपराधीहरूलाई मुर्दाबाद।